एउटा छ हौ कार्टुन, त्यो सच्चै नै भएको छ क्या त्यो कार्टुन।
हामी चाहिँ यति खाइसकेको छौँ।
छोरा यहाँ चाहिँ ला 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 ला, हेलो फेमस, हेलो ला। मन्ताले मसँग मन पुरा दुखाउँछ, ए मन्ताले मन दुखाउँछ, इनो खा, इनो खा, इनो खा।
भोलि भेटौँला, अब लास्ट लास्ट होला। ल दिदी, see you until next time है।
भोलि पर्सि भेटौँ है।
कस्तो गाह्रो बनायो कि मलाई त है।
Hello everyone, welcome back to my channel again. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ सपना ब्लग्स। आज आमा र छोरा भएर चिटिक्क परेर कहाँ जाँदै होला भन्ने सोच्नुभयो होला। आज चाहिँ हाम्रो क्वार्टरको मन्जिता दिदीले बोलाउनु भएको छ डिनरको लागि। उहाँ जाँदै हुनुहुन्छ आफ्नो घर र म पनि अब धेरै छैन नि त यहाँ बस्नुको लागि, त्यो भएको भएर गेट टुगेदर पनि हुन्छ भनेर दिदीको चाहिँ क्वार्टर यो रहेको छ। अनि हामी चाहिँ आज दिदीको घर जाँदैछौँ। म र यता साइडको हाम्रो पडोसी हुनुहुन्छ नम्रता बहिनी, हामी सबैजना मिलेर चाहिँ आज रमाइलो गर्नेछौँ है त, हेर्दै जानु।
हेलो बहिनी, welcome छ मेरो च्यानलमा। आन्टीलाई पनि।
हुन्छ, thank you.
हाम्रो चाहिँ स्न्याक्स सुरु हुँदैछ। दिदी चाहिँ उता बिजी हुनुहुन्छ। ल दिदी, welcome छ मेरो च्यानलमा। आज चाहिँ दिदीकोमा दिदीले चाहिँ
लास्ट भेटघाट है हाम्रो है।
अब गेट टुगेदर, लास्ट डिनर अब।
जान्छ हाम्रो सपना दिदी पनि।
अब चाहिँ मेरो लास्ट डिनर दिदीको घरमा एकदमै मिस हुनेछ, त्यही भएर चाहिँ म थोरै थोरै भए पनि यहाँ आजको प्रोग्राम चाहिँ क्याप्चर गर्छु है। यहाँ चाहिँ छ हाम्रो स्न्याक्स है। दिदी आउनु हजुर पनि। मेरो बच्चा चाहिँ यहाँ नुनु गरेको छ। सानो हजुर पनि खाने हो, मलाई हेर्छ झन्।
यो चाहिँ हो आजको स्न्याक। दिदीले चाहिँ हामीलाई एकदमै माया गरेर मेहनत गरेर बनाएर दिनुभएको छ। हामी एकदमै मिठो मानेर खायौँ है।
ल म चाहिँ अब खाएको है त।
म चेपेर खान्छु नि, उसले ओछ्यानमै ल्याइदिन्छ।
अचार त दामी दिदी।
साह्रो मनपर्छ।
यो
यो
सबै टक्क भएको छ नि है।
छ नि हौ, के को भने नि कुनै सच्चै नै सेम हुनसक्छ त्यो 2000 कुनै कतिमा कुनै के हुन्छ।
ल हेर उफ्रेको यो।
एउटा छ हौ कार्टुन, त्यो सच्चै नै भएको छ क्या त्यो कार्टुन।
हामी चाहिँ यति खाइसकेको छौँ।
हामी त यसलाई ट्रेनमा घरबाट कसरी जानु भइरहेको छ। ला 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 ला, चाहिँ मेरो छोरा यहाँ चाहिँ ला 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 ला, हेलो फेमस, ला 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 ला।
एकैछिन बस्छ घर चाहिँ मात्रै।
यहाँ चाहिँ म छु।
यता हेर्नुहोस्। अप्पुले लियोलाई जिस्काउँदैछ त्यहाँबाट। अहिले कराउँछ नि फेरि ऊ। यहाँ चाहिँ हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। लियो खुब हेर्दैछ लियोलाई। के भयो सानो मायालाई, के भयो?
यति त भयो।
दिदी आउनु के हजुर पनि अब बसेर खाइहालेँ।
खाइहाल्नु। खाइहाल्नु खाइहाल्नु खाइहाल्नु। खायो भने खाएको खाएको हुन्छ कि भरे एक्लै एक्लै हेर्नु हुँदैन। तिनीहरू त के हो क्या अब। डल्ला हालिदिउँ भने हाल्नु नि अनि लिफ लिफ ढिटो खाएर पो के।
चियर्स गर्नु।
ल्याउनु गरेको।
ल्याउनु भन्नु नि।
आउनु न यता फ्रेममा बसेर खाऊँ, यता यतातिर आउनु।
म टोइलेट छिप्रो हाम्रो केटा त
के भन्थेँ म तपाईँलाई, अरुणाचलमा मैले भने नि यहीँ टिमुरको बोट हुने, यहीँ एप्पलको जाडो गरम सबैको हुने अरुणाचलमा सबै हुने, दारिम।
एप्पल पनि हुने। अन्त त्यो टिमुर त एक वर्ष फल्दछ, अर्को वर्ष नफल्दछ नि है।
टिमुर त यता पनि छ नि दिदी, होइन? हामी निस्मा जान्थेँ म त।
छ यहाँ पाउँछ? छ यहाँनिर
यता बिच बिचमा छ, यता जो जिल चक्कर छ नि यतातिर पाउँछ।
पाउँछ है यहाँ। है अब
अनि त त्यो उयसकोमा पनि बस्छ यता खण्डर घर छ नि, त्यो छेउमा।
ए भनेपछि नल्याए पनि हुन्छ घरमा बसेर।
अरुणाचलमा टिमुर पसेको अरे, त्यो एउटा जुरुर परेको क्याक्टस जस्तो त्यो रातो रातो फल्ने, त्यो टिपेको मैले, त्यसमा त काँडा काँडा हुने रहेछ नि, भुँडीभरि डल्लै काँडा।
हुन्छ।
काँडा हुन्छ एकदम।
टिमुरको बोटमा होइन, क्याक्टस हुन्छ नि टिमुरको छेउछेउमा, त्यो त रातो दानाहरू भयो
पानी ल्याइन है।
अँ अर्की जस्तो
जुस जुस भएको अर्की जस्तो एउटा क्याक्टस हुन्छ नि हौ, त्यो छुको मैले भुँडीभरि भुँडीभरि काँडै काँडा, मेरो त कति दिन निक्लेन नि।
बोक्सी काँडा हुन्छ नि,
ए
बोक्सी काँडा भन्छ त्यसलाई। त्यसको कलिलो मुन्टा खान्छ नि, कलिलो त्यो।
हामी त्यसको फुल मिठो हुन्छ, टिमुरको फुल पक्रेको त के को दिदी, काँडा पुरा काँडा हातभरि हात डल्लै काँडै काँडा थियो मेरो त, कति दिन उयो भयो त।
ए
यहाँ त हामी कति जग्गा चिनेको थिएन, अब अलिक पछाडि चिन्छौँ। म त जाँदिनँ होला वेलफेयर त,
पछि बाबु अलिकति ठुलो भएपछि हिँड्नु वेलफेयरतिर नि।
हेर्छु।
उता अरुणाचलमा बस्ने बेलामा केही पार्टिसिपेटहरू गर्नुभयो कि गर्नुभएन? गर्नुभएको थियो?
पल्टनमा त कम्पिटिसन कस्तो हुन्छ नि भाइ, यहाँ जस्तो कहाँ हो, त्यहाँ त गर्नु हुन्छ, गर्नु गर्नु
यहाँ चाहिँ
टर्न आउँछ।
पहिला पहिला म आउने बेलामा त्यति हुन्थेन।
मम्मी भात खान्छ नि,
यो म यो सालभन्दा अघिल्लो सालमा अर्को म्याम सर्नुभयो नि त, चेन्ज हुनुभयो नि त, त्यस पछाडि फेरि बल्ल अलि एक्टिभ हुन थालेको थियो वेलफेयरहरूमा।
मम्मीले सुन मम्मीले भात पकाउँछ पहिला।
ए हाम्रो त साडी एउटै लगायो भने त
कम्पलसरी है।
उठाएर लगाएन मलाई। अब यो कस्तो कम्पिटिसन हुने, दियाको कम्पिटिसन, दिवाली लागेको दियाको कम्पिटिसन, वेस्ट अफ बेस्ट खालको, घर घरमा म्याम पाउने, घरमा डेकोरेसन गरेर राख्नुपर्ने, कसले जित्ने। प्रेग्नेन्टहरूलाई पनि कम्पिटिसनमा लडाउँथ्यो, ल तिमीहरूले सक्दैन घरमा आउँछु। त्यसमा पल्टनमा त कता बस्नु सक्दैन। म नाप्नु थिएँ यसो पातीहरूतिर मात्रै गीत गाउनु क्या,
दिदीको खानै सेलायो है, पानी सानी पछि गर्नुभयो भने चाहिँ
गीत चाहिँ पुरा गाउँथेँ म। के आमै म दिदी घरमा जाँदा खाना खानु मलाई जहिले बिमार हुन्छु, मैले दिदीले मसँग मन पुरा दुखाउँछ, ए मन्ताले मन दुखाउँछ, इनो खा इनो खा मलाई कि इनो खा, मजिताको जाँदाखेरि छिटो बिमार हुन्छ, खा इनो खा ल घर छोरा खुवाउँछ मजिताले मन दुखाउँछ खा उखाल्नु ओइ मजिताको जान्छ घर इनो
इनो अरे। इनो छ त यहाँ पनि खाएको है।
म त्यति खानै सक्दिनँ।
खा।
होइन, अब यस्तो खानासाना खानु बोलाइरहेको छ होइन, बिर्सिन्छ नि खानु जाँदिनँ भन्छ।
ल जहिले बोलायो नि दिदीले प्रेग्नेन्सी हुँदा तिमीले बोलाएको खाना खानु जहिले पनि म मात्रै छुटेन।
अब त हुन्छ है, प्रेग्नेन्सीमा पो तिमीलाई एसपिरेदै त।
अहिले पनि त म उसले फेरि मजिताले होइन आउनै पर्छ है, टाउको आउनै पर्छ, म त आमालाई पठाउन फेरि आमाले मजिताले मन दुखाउँछ है, खा इनो खा इनो खा इनो खा जबरजस्ती इनो खा, त्यो उम्लेको तातो पानी सट्टा सट्टा दिनु भने त कसले सक्छ अन्त, त्यो फिस सकेर मात्रै खान्छ नि त, उम्लेर माथि आएर सट्टा पायो भन्छ।
है है, तर इनो त त्यसै खानुपर्छ त।
म त त्यसरी खान्छु, त्यसरी खान्छु सकिँदै जाति हुन्छ।
म त सकिनँ है, निसासे झन्डै मऱ्यो।
चट्टै जाति हुन्छ त
म त अहिले सुगरले गर्दा खानु छोडेको इनो, नत्र त नि म पनि खाना नलिँदा इनो खान्थेँ हो, कस्तो
है।
घरि सोडा खुवाउँछ, घरि इनो खुवाउँछ, घरि जर्नो खुवाउँछ, घरि जिरा खुवाउँछ, सब
खान्थेँ। तर चाहिँ खान्छु अहिले म बेलुका बेलुका
होइन, जति त्यस्तो भयो भने त्यस्तो खाएको खाएको गर्नुपर्छ हो साँच्ची। जति तिमीलाई त्यस्तो हुन्छ नि पत्याउनु हुँदैन होइन,
यसलाई कहाँ फिटिकको जस्तो नि।
मलाई चाहिँ
मतलब त्यस्तो बिसाउने चिज चाहिँ होइन, सादा सादा त पहिला म त्यस्तै गर्थेँ
म पनि त्यसो गरेँ कि सुगर भएको त हुँदैन हौ,
है।
मुख सुकेर च्याप्प।
दुध खुवाउनु काखमा पुलुक्क परेर भुइँमा पो।
आमाले चाक सारी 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 उहाँ पुग्छ।
है।
मस्त दिदी।
के बस्नु थाल्यो?
एकैछिन 5 सेकेन्ड जस्तो बस्छ न, सक्दैन।
राति नै हो, साह्रो रुन्छ कि, म त्यसै काखमा राखेर सुत्छु।
आमा त सुत्दा पनि छाती राखेर सुतिरहेको, नानी नगर्नु जस्तो
भन्छु। रुन्छ अन्त, माया माया लाग्दो हो। छातीमा राखेर सुत्यो, सुत्यो। कसरी रुन्छ त्यसलाई चाहिँ? कसरी लाग्दैन नि, भुँडी दुख्छ, यस्तो पाच्छ हो। त्यसो गराउनु पर्छ नि।
ल, बाई दिदी।
बाई, अब भेटौँ ल भोलि।
भोलि भेटौँ ल। अब लास्ट लास्ट होला, होइन?
लास्ट लास्ट हो।
अब चाहिँ तपाईँहरू पनि अब छुट्टी जाँदै हुनुहुन्छ, राम्रोसँग जानु, सेफ जर्नी।
भोलि गएन भने भेटौँ ल, गयो भने भइहाल्छ।
ल।
पछि भेटौँ ल बुटवलमा।
ल, हस्। ल, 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 हुन्छ। आउनु हुँदाखेरि भन्नु नि। ल, ल, बाई। हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ नेक्स्ट मर्निङ, होइन? हिजो चाहिँ अब हामी राति आएको थियौँ खानासाना खाएर। तपाईँहरूले देखिसक्नुभयो होला कि हिजो दिदीले बोलाउनु भएको थियो। अनि हाम्रो चाहिँ डिनर भयो हिजो राति दिदीकै घरमा। अनि त्यहाँपछि म चाहिँ आएर हल्का टाउको दुखिरहेको थियो, त्यो भएको भएर अनि म चाहिँ सुतिहालेँ आए पछाडि। अनि त्यस पछाडि चाहिँ म अहिले चाहिँ भिडियो फेरि कन्टिन्यू गर्दैछु आजको भिडियो। आज फेरि दिदी जाँदै हुनुहुन्छ। यहाँ चाहिँ दिदीको सामान छ, अनि म त्यो पुऱ्याउन जान्छु, अनि दिदीलाई पनि बिदाई पनि गरेर आउँछु भनेर चाहिँ अब जान लागेको। मेरो चाहिँ यहाँ टन्नै कपडाहरू छ, कपडाहरू पनि तल गएर सुकाउनु पर्ने छ। अब चाहिँ तल गएर कपडा सुकाउँछु र अनि त्यस पछाडि दिदीकोमा जान्छु। अहिले चाहिँ बाबु पनि सुतिरहेको छ। जान्छु। यहाँ हेर्न सक्नुहुन्छ, कपडाहरू टनाटन छ। अब चाहिँ तल जान आँटेको। यहाँ चाहिँ घाम पर्ने बेलामा टनाटन कपडाहरू सुकाइसकेको छु मैले, होइन। योभन्दा अगाडि चाहिँ मौसम एकदमै खराब भएको थियो, घामै लागेको थिएन, चिसो चिसो भएको थियो। आज चाहिँ टन्न घाम लागेको छ नि त। तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको मौसम कति सफा भएको छ। अब भने दिदीको सामान पुऱ्याउन जान्छु। यो चाहिँ दिदीको सामान हो। दिदी, see you until next time है।
अब भोलि पर्सि भेटौँ है, समय सारमा।
ल, ल, हुन्छ। अब जानुहुन्छ दिदी पनि। अब यत्रो सालसँगै बस्यो, अब रुनुपर्छ क्या? होइन, होइन। ल, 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 राम्रोसँग जानु हजुर, होइन, मभन्दा अगाडि जानुपर्ने भयो हजुर झन्, अब त्यस्तै भयो। ल, ल, राम्रोसँग जानु ल। मलाई चाहिँ घर आइसके पछाडि झन् दिदीले हग गर्दाखेरिको याद आएर एकदम इमोसनल भएँ। सो साथीहरू, अब दिदी पनि जानुहुन्छ, होइन? कस्तो गाह्रो बनायो कि मलाई त है। दिदी पनि अब हाम्रै क्वार्टरको हो नि त, अनि दिदी चाहिँ मभन्दा पहिला जानुपर्ने भयो। अनि मलाई चाहिँ कस्तो नरमाइलो लागेको कि दिदीलाई, अब सँगै बस्यो होइन, कति कति साल सँगै बस्यो, अनि पछि फेरि छुट्टिँदाखेरि त कस्तो नरमाइलो लाग्दो रहेछ होइन। दिदीले सायद यो भिडियो हेर्नुहुन्छ होला, नराम्रो नमान्नु होइन। मैले चाहिँ त्यति बेला केही पनि भन्न सकिनँ होइन। अनि मलाई चाहिँ दिदीलाई केही भन्नु थियो त्यति बेला चाहिँ मलाई कस्तो दिदी रुनुभयो, अनि फेरि मलाई कस्तो लाग्यो कि, दिदी, thank you so much। मलाई हरेक यस्तो गाह्रो टाइममा दिदीले यति सपोर्ट गर्नुभएको थियो होइन। म एक्लै हुँदाखेरि दाइ र दिदी एकदम सपोर्टिभ, एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, एकदमै काइन्ड हार्टेड। यो भिडियो सायद दिदीले हेर्नुहुन्छ होला, टाइम पाउँदाखेरि हेर्नुभयो भने दिदी I will miss you, एकदमै मिस गर्नेछु। नेपाल आउनुभयो भने पक्कै भेट्नुपर्छ है। हजुरको लागि जहिले पनि जहाँ भेटे पनि एकदमै दिल खुला छ हजुरको लागि, जहिले जहाँ भेटे पनि welcome छ हजुरलाई, दाईलाई, हजुरको अप्पुलाई। अर्कोचोटि नभेटिन्जेलसम्म अब अहिलेको लागि यति नै है। हजुरसँगको यहाँ बसाइ एकदमै रमाइलो। दिदी त जति जे भने पनि माइन्डै गर्नुहुन्न के, मतलब एकदम सजिलो खालको दिदी हुनुहुन्छ के है। हजुर चाहिँ हजुरको लागि है अहिलेसम्म मलाई, म अरूभन्दा नि जो अप्ठ्यारो परेको बेलामा सपोर्ट गर्नुहुन्छ नि, त्यति बेलाको मान्छे भने यति स्पेसल हुन्छ कि। म त अब त्यस्तो दिदीलाई रुवाउने त्यस्तो त केही पनि थिएन होइन मेरो इन्टेन्सन, तर पनि छुट्टिँदाखेरिको पल भनेको नि कस्तो हुँदो रहेछ भन्दाखेरि एकदम त्यो गाह्रो बनाइदिँदो रहेछ कि एकदमै। त्यो भएको भएर अब दिदी चाहिँ अब पक्कै पनि नेपाल आउनुभयो भने हामी भेट्छौँ नै है त। दिदी मिस you, Appu, दाई, दिदी सबैजनालाई चाहिँ एकदमै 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 धेरै माया। अनि म यहाँभन्दा चाहिँ धेरै बोल्नै सकिनँ कि मलाई कस्तो गाह्रो बनाइरहेको कि। मल्जना चाहिँ बाहिर हिँड्ने बेलामा चाहिँ गइनँ, किनभने झनै गाह्रो बनाउँछ नि त। सो साथीहरू, तपाईँहरूले हेरि नै सक्नुभयो होला आजको भिडियो होइन। आज र हिजोको भिडियो चाहिँ मैले त्यहीँ मिक्स गरेर राखिदिएको छु है, किनभने नि मलाई अलिकति टाउको दुखिरहेको थियो त्यो दिन, मतलब त्यो राति चाहिँ मलाई अलिकति टाउको दुखिरहेको थियो, त्यही भएर मैले चाहिँ त्यो भिडियोहरू त्यति बनाइनँ। तर पनि थोरै थोरै क्लिपहरू चाहिँ मैले लिएको थिएँ, किनभने अब दिदी जाँदै हुनुहुन्छ, एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ मैले भिडियो चाहिँ लिएको थिएँ। त्यही भएर छोटो भिडियो बनेको छ आजको चाहिँ, तपाईँहरूले एडजस्ट गरेर हेरिदिनु होला। सो साथीहरू, आजको भिडियो चाहिँ छोटो मिठो भएको छ, एकदमै यादगार भिडियो हुनेछ यो चाहिँ। कस्तो मन भारी भइरहेको छ कि अहिले पनि। र त्यही हो, दिदी र दाइलाई, अप्पुलाई चाहिँ एकदमै मिस गर्नेछु है। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अब दाइ दिदीहरू त जानु नै भयो, अब हामी पनि छिट्टै नै जानेछौँ है। त्यो भएको भएर आजको लागि यति नै। के कस्तो भयो भिडियो प्लिज हेरेर इन्जोय गर्नुभयो कि भएन, तपाईँहरू पनि इमोसनल नहुनुहोला मेरो भिडियो हेरेर आजको होइन। अब त्यस्तै नै हो छुट्टिँदाखेरि। त्यही हो साथीहरू, अब तपाईँहरूलाई चाहिँ अर्को भिडियो भेट्ने नै छु है त। बाई एभ्री वान, आजको लागि यति नै।